जसको एक नम्बरमा पर्छ कसरी भन्नुहुन्छ?
Connected.
हामी चाहिँ अन्तिम राउन्ड सिलेक्ट गर्ने उसमा छैनौँ। हामीसँग 7वटा डाइलेक्ट वा म्युजिक ट्र्याकहरू रहनेछ। त्यसैसँग सम्बन्धित हामीले प्रश्नहरू सोध्नेछौँ। हाम्रो यो दुईवटा ग्रुपमध्ये हामी कताबाट सुरु गर्ने भनेर चिट्ठा हाल्दैछौँ। जताबाट एक पर्छ त्यतैबाट हामी सिरियल्ली त्यो म्युजिक या डाइलेक्ट बजाउँदै जानेछौँ। यताबाट सुरु भयो भने, सैपालबाट सुरु भयो भने हामी यसरी राउन्ड घुमाउनेछौँ भने, यहाँबाट सुरु भयो भने लुम्बिनीबाट यसरी राउन्ड घुमाउनेछौँ। सबैको पालो आउनेछ, गोल्डन चान्स पनि प्राप्त हुनेछ। यसमा 7वटा प्रश्न, 7वटा सदन, जसले धेरै बढी नम्बर स्कोर गर्छ उनी आजको प्रथम विजेता हुनेछ। हाम्रो सुरुवात चाहिँ सैपालतिरबाट हुने भयो, सबैलाई जानकारी गराएँ मैले। हाम्रो सरलाई म पहिलो नम्बरको म्युजिक डाइलेक्ट कुनै बजाइदिन हुन म अनुरोध गर्दछु। सबैजनाले ध्यान दिएर सुन्नुहोला।
नेपाललाई अमेरिका जस्तो बनाउन के गर्नु पर्ला?
तेरो मुख फोर्नुपर्छ, तँलाई साफ सिलौटामा राखेर पिसिए दिनुपर्छ क्या, तेरो माथि डोजर चलाइदिनुपर्छ बाउलु। त्यो कुन प्यार
सिलौटामा पिसेर डोजर चलाउने कुरा गर्ने कलाकारको नाम के हो? यस डायलग बोल्ने कलाकारको नाम के हो? समय सुरु भयो। फेरि पनि डायलग बजाइदिनुपर्छ, फेरि पनि बजाइदिनु।
नेपाललाई अमेरिका जस्तो बनाउन के गर्नु पर्ला?
तेरो मुख फोर्नुपर्छ, तँलाई साफ सिलौटामा राखेर पिसिए दिनुपर्छ क्या, तेरो माथि डोजर चलाइदिनुपर्छ बाउलु। त्यो कुन प्यार यार, श्रीमतीको डिबी परेर आएको मान्छे जस्तो छ यार यो।
37 सेकेन्ड गइसकेको छ। पास। पालो जान्छ सगरमाथालाई। पास। पछाडिबाट अलि पछाडि नै गइदिनु त, पछाडिबाट अलि पछाडि नै गइदिनुहोस्। लाली गुराँस पास, पास। डाँफे पास, पास, पास। सैपाल, ए सैपाल बाहिर। ल एकदमै सही जवाब यताबाट बहिनीले सन्दीप छेत्री। ल नाम सृष्टि रावल। सन्दीप छेत्री हुनुहुन्छ, एकदमै टिकटकमा पनि आइरहेको छ उहाँको मोटिभेसनल स्पिच पनि, अनि हास्य कलाकार एकदमै राम्रो। विद्यार्थी भाइ बहिनीहरूले motivational speech of Sandeep Chhetri भनेर सर्च गर्नुहोला, एकदमै राम्रो राम्रो मोटिभेसनल स्पिचहरू दिनुहुन्छ उहाँले, साँच्चीकै काम लाग्ने, जीवन उपयोगी। ल अब हामी सगरमाथालाई एउटा डाइलेक्ट सुनाउँदैछौँ। उक्त डाइलेक्ट सुनेर डाइलेक्ट भन्ने कलाकारको नाम पहिचान गर्नुहोला। कृपया डाइलेक्ट बजाइदिनुहोस्।
संसारमा हरेक चिजको मूल्य हुन्छ, तर रगतको कुनै मूल्य हुँदैन। यो मेरी आमाले मलाई भन्नुहुन्थ्यो। सबै
राजेश हमाल एकदमै हाम्रो महानायक राजेश हमाल सही जवाब। पालो रहेको छ अब हाम्रो लाली गुराँसलाई म्युजिक सुनाउनेछौँ।
उक्त म्युजिक सम्बन्धी प्रश्न सोध्नेछौँ, म्युजिक बजाइदिनु होला। ल, यो अहिले सुनिएको म्युजिकको गायककार को हुनुहुन्छ? प्रश्न फेरि पनि अहिले सुनिएको को गायक को हुनुहुन्छ? अहिले सुनिएको म्युजिकको गायक को हुनुहुन्छ? हजुर, के चौधरी? गलत। लाली गुराँसपछि माछापुच्छ्रेको पालो। बाहिरबाट नसिकाउनु होला, प्रश्न रद्द गर्नेछौँ नभए। पछि जानु, यो भाइ बहिनीहरू पछाडि जानु त थोरै। आरके थारू गलत। ल, डाँफेको पालो पास। कञ्चनजङ्घा पास। पास। लुम्बिनी गायक, गायक गलत। सैपाल गलत। सगरमाथा बिरबल चौधरी एकदमै सही जवाब। गानाको बोल समय बदलल भन्ने थियो है। गायक बिरबल चौधरी र गायिका अनु चौधरी। ल, एकदमै सही जवाब। अब पालो रहेको छ हाम्रो माछापुच्छ्रे सदनको। एउटा गीत सुनाउनेछौँ हामी, त्यस सम्बन्धी प्रश्न सोध्नेछौँ। ल, प्रश्न ध्यान दिएर सुन्नुहोला, गायक गायिकामा कन्फ्युजन भयो जस्तै त्यस्तो नहुनुहोला। प्रश्न यस्तो रहेको छ, यस बोलको गीतमा अभिनय गर्ने अभिनेता को हुन्? यस बोलको गीतमा अभिनय गर्ने अभिनेता को हुन्? हजुर, नरेश थारू। ल ठिक छ, एकदमै ठिक, नरेश चौधरी थारू। ल, अब चाहिँ क्वेसन छान्ने पालो, डाँफेको छान्ने पालो भन्छ, सुन्ने पालो। एउटा हामी डायलग सुनाउँदैछौँ, उक्त डायलगसँग सम्बन्धित प्रश्न हामीले सोध्नेछौँ। डाँफेको पालो, डायलग बजाइदिनु होला।
नमस्ते। मेरो नाम राते होइन, जेएस बाबु, जनसेवक बाबु। तिमीहरू।
यस डायलगमा बोल्ने पुरुष अभिनेताको नाम के हो? सुनिल छेत्री। गलत, दुईचोटि भन्न पाइँदैन। कञ्चनजङ्घा।
कञ्चनजङ्घाको पालो। सुनिल थापा एकदमै सही जवाब। चर्चित अभिनेता सुनिल थापा। ल अब चाहिँ पालो रहेको छ फेरि कञ्चनजङ्घालाई नै एकदमै गोल्डन चान्स।
एउटा नराम्रो बानी छ मेरो, दुःखमा साथ दिनेलाई भुल्न सक्छु, तर मलाई दुःख दिनेलाई कहिल्यै भुल्न सक्।
ल क्वेसन, यस डायलगमा बोल्ने पुरुष अभिनेताको नाम के हो? फेरि पनि सुन्नुहोला।
एउटा नराम्रो बानी छ मेरो, दुःखमा साथ दिनेलाई भुल्न सक्छु, तर मलाई दुःख दिनेलाई कहिल्यै भुल्न सक्।
ल हजुर, निखिल उप्रेती गलत। लुम्बिनी हजुर, श्री कृष्ण श्रेष्ठ गलत। सैपाल समय सकिएको छ। सगरमाथालाई पालो। प्रदीप खड्का गलत। लाली गुराँस। पल शाह एकदमै सही जवाब। ल एकदमै बधाई छ। अब हाम्रो अन्तिम प्रश्न रहेको छ र अन्तिम सदनलाई पालो पनि लुम्बिनी सदनलाई नै रहेको छ। लास्ट हामीले एउटा आवाज सुनाउने छौँ, उक्त आवाज सुनेर प्रश्नको उत्तर दिनुहोला।
जेल नेल बस्ने बसे मर्ने मरे घाइते हुने भए त्यसरी आएको डेमोक्रेसी। छोडो छोडो, तिमीहरू चाहिँ दुःख पाउन जन्मेकाहरू छोडो, अब हामी अगाडि बढ्यो। कोही घन्टी बजाएर, कोही लौरो लिएर, कोही के गरेर, केटाकेटीको खेल हो।
ल प्रश्न यस प्रकार रहेको छ, यो कुन नेताको आवाज हो? गलत। सैपाल सदनलाई पालो। सैपाल। ओली गलत। केपी शर्मा ओली एकदमै सही जवाब। केपी शर्मा ओली, केपी ओली मात्रै होइन है। ल ल यसैसँगै हामीले आजको सम्पूर्ण राउन्डहरू समाप्त गरेका छौँ। सहभागी भाइ बहिनीहरूलाई एकदमै धेरै धेरै धन्यवाद र म प्रमोद सरलाई अङ्क जोडिदिनु हुन र प्रथम, द्वितीय, तृतीय छुट्याइदिनु हुन हार्दिक अनुरोध गर्दछु। सबैजना भाइ बहिनीहरू धैर्यताका साथ बसिदिनुहोला। स्कोर सुनेर मात्रै हामी आफ्नो कक्षा कक्षातिर जानेछौँ। पुरस्कार वितरणको कार्यक्रम हाम्रो अझै पनि बाँकी छ अनि डायलग र गीत पनि अझै बाँकी रहेको छ। अतिलाल सरले डान्स गर्नुहुन्छ है किन। आज हामी एकदमै स्कोर बोर्डमा देख्न सक्छौँ तीनवटा सदनको समान अङ्क आएको छ र हामी तीनवटा सदनमा हामी तीनजना स्कोर अलि धेरै नै बराबर बराबर देख्दैछौँ। म सम्पूर्ण सदनको स्कोर भन्न गइरहेको छु। लुम्बिनीको अङ्क रहेको छ 5, कञ्चनजङ्घाको 2, डाँफेको 4, माछापुच्छ्रेको 6, लालीगुराँसको पनि 6 र सगरमाथाको पनि 6 रहेको छ भने सैपालको 3 अङ्क रहेको छ। यसपछि हामी फेरि पनि तीनवटा सदन माछापुच्छ्रे, लाली गुराँस र सगरमाथालाई फेरि पनि प्रश्नहरू सोध्नेछौँ र ती प्रश्नहरूबाट सबैभन्दा बढी अङ्क जसले प्राप्त गर्नेछ उही नै विनर हुनेछ, प्रथम हुनेछ। त्यसबाट द्वितीय र तृतीय पनि छुट्याउनेछौँ हामी। एकछिन सबैजना धैर्य धारण गरेर बसिदिनुहोला।